यसरी अचानक बोल्न बन्द हुनु सबैसँग यस्तै हुन्छ र या मसँग मात्रै यस्तो हुन्छ? तिमी न मेरो भयो न त मलाई छोडेर नै गयो। सायद मेरो भाग्यमा माया पाउन लेखेको नै थिएन होला। तिमीसँग माया त मैले कहिल्यै मागेको थिइनँ नि, मागेको थिएँ र? जसरी जिन्दगी चलिरहेको थियो मेरो लागि त त्यही ठिक थियो नि। हामी साथी नै ठिक थियौँ र म भन्ने नै थिइनँ यदि तिमीसँग माया बसेको नै थियो भने नि, किनकि तिमी मेरो साथ हुनु नै मेरो लागि सब थोक थियो। म यसरी जोडिएको थिएँ तिमीसँग, तर तिमीले त्यसलाई कहीँ पनि पुग्न दिएनौ। अचानक आफूलाई यसरी बगायो मदेखि जस्तो मलाई नचिन्ने जसरी। किन सकियो नाता, त्यो सम्बन्ध चाहे जस्तो सुकै होस्। केही कुरा गर्थ्यौँ, थोरै साथ रहन्थ्यौँ, योभन्दा बढी त साँच्चै मैले केही पनि सोचेको थिइनँ। अन्तिम पटक पनि हामी हाँसी हाँसी छुटेका थियौँ। त्यसपछि तिमी बोल्न किन छोड्यौ? म पुरा मिसिएको थिएँ तिमीमा, तिम्रो आदतमा ढलिसकेको थिएँ। भर्खरै त मिठो निन्द्रा लाग्न सुरु भएको थियो। त्यो अगाडि नै तिमीले सपना किन तोडिदियौ? कुरा गर्नु छैन ठिक छ, नगर, तर भनी त देऊ मैले गरेको के थिएँ? यसरी को छोडेर जान्छ यति धेरै आशा देखाएर? म सोचेको सोचै हुन्छु कि यस्तो किन भयो। महिनौ बित्यो तिम्रो बोली सुनेको, सायद अब त वर्ष नै बित्ला। किन आएर गयो? म पहिलेदेखि नै एक्लै थिएँ र तिमीलाई पाएर लागेको थियो मलाई कि मैले नि कोही साथी पाएँ। दिनै कुरा हुन्थ्यो, धेरै कुरा हुन्थ्यो। अब सिर्फ ती कुराको चर्चा मात्र हुन्छ, त्यो पनि मेरो मनभित्र। तिमीलाई महसुस हुँदैन अहिले कि छुटेको छ तिमीबाट केही, या जानेरै तिमीले छोडिदियो मलाई बिच बाटोमा? सबैलाई आफ्नो टाइम पास चाहिँदो रहेछ, भावनाको कसैलाई कदर हुँदैन। भन्नलाई त साथी जति पनि भेटिन्छन्, तर साथीबाट साथ कहिल्यै मिल्दैन। अब त माया भन्ने बित्तिकै धोका बुझ्न थालेको छु।